ल म चाहिँ ढेँडो पकाउनु लगाएको, यता आमा हुनुहुन्छ। दिपकजी एकचोटि भेटो म समातिदिउँ त।
ओहो म जान लाग्यो नि त होइन। ल यता भतिजले समातिदिन्छ। ल ल
ल म समात्छु।
ल भनेपछि आज ल म चाहिँ गएँ ल, ढेँडो पकाएर खानु।
बिर्सिँदैन।
गुड नाइट। ल हात मिलाउँ। ल भोलि भेटौँला है।
बाई, बिहान आउनु ल।
ल बिहान आउँला। ल गाइस सबैलाई बाई बाई।
बाई।
म चाहिँ गएको।
अब म चाहिँ ढेँडो पकाउँदैछु। कस्तो रोयो त्यो बाबु?
आज के भयो?
ज्वरोले यस्तो तात्तिरह।
अनि डक्टर पढेपछि त यहीँ नेपालमै बसे हुन्न र तिमी?
हुन्छ के अरे अङ्कल, हुन त हुन्छ के अरे,
नेपालमा डक्टर हुन त कति नै हुन्छ र सेलरी तिम्रो?
बस्दैन क्या अङ्कल।
कति हुन्छ?
45,000।
45,000? कुन देशको लागि ट्राई गर्?
जापान अहिले नै गरिरहेको, गर्न चाहिँ जब पनि गरेको।
जापान?
जापान
जापानमा चाहिँ कति हुन्छ नि महिनाको?
महिनाको 2 लाख 2.5 लाख। बहिनी गएको, बहिनीले 2 लाख खान्छ क्या एउटा कामबाट महिनाको।
बहिनीले 2 लाख खाइसक्यो महिनाको? अस्ति गएको
त्यसले 6 लाख कमाउँछ महिनाको।
महिनाको नेपाली 6 लाख। त्यही लोभ देखेर त अनि जान्ला।
त्यस्तो होइन, म त गएर पढ्ने हो नि, मास्टर सक्ने हो मैले त।
पैसाको लोभले हिँड्न लाग्यो कि अब नाटक त पनि।
होइन, त्यो कमाउनु सबैलाई परेन अङ्कल। हाम्रो आमा कति पैसा हालेर पढाछन् भन्नु त, पढाइमा मात्र कति गाहा।
कति कति
पहिला सुरुमा डिप्लोमा पढ्दाखेरि मात्र गाहा, सुरुमा एडमिसन मात्र 5 लाख लिन्छन्, अनि 3 वर्षको 24 लाख।
अहिलेसम्म कति?
अहिले पढेको, अहिले त फ्रीमा पढेको, त्यति बेला चाहिँ 24 लाखै हालेर पढाएन। अहिले चाहिँ फ्रीमा हो स्कलरसिप।
अहिले के नेपाल सरकारले फ्रीमा?
के आमा?
नाम निकालेर अनि फ्रीमा। त्यति बेला त 24 लाख हालेर पढाएको नि 3 वर्षको।
चुलो भोलि माथि बनाउनु पर्ला है।
भोलि
यस्तो त्यो जस्ताको उयो यतापट्टि साइडमा क्या, पानी पऱ्यो भने पनि पानीले नभिज्ने गरी यहाँ साइडमा क्या है।
हुन्छ।
दुईटा मात्रै छोरी हो, छोरा छैनन्, कमाएर दिनु पर्यो।
कति कमाउनु रहेछ?
कमाउने होइन अङ्कलै।
कति लाख कमाएर पठाइ कान्छी बहिनीले?
फी तिर्नलाई राखेको छ अहिले 8 लाख, वर्षको 8 लाख हो के अरे फी, अनि पठाइरहेको छु।
बिचरा पढ्दै पढ्दै छि त्यो।
पढ्दै काम गर्दै।
त्यही र चितवनमा म त्यो आएको होइन त, यहाँ माथि केन्द्र आएको हो भनिनस्
त्यही हो, भनिसक्यो अघि नै फोन गरेर भनेको।
हो र। जा बाइकमा बिस्तारै
बाई बाई।
त्यो रोक्नु न, त्यही रोशनीले अघि मेरो बाइक नि लिएर गएको, चाबी लिएर गएछ।
हो र।
खै
हाम्रो त सबैजना जापानतिर भएर होला, जापानै छ नि त।
बाइक चाहिँ हेर, बाहिर बाइक चोर है उडाइदिएला। त्यो किस्ने किन?
तिमी आउँछु भन्थ्यो, मेरो बुढीको दबाई लिएर आएको छु, बुढीलाई दबाई छोडिदिन भनेर आएको, दबाई बोकेर आएछु भन्नु।
किस्ने किन हान? यो पाक्यो र
पाइछ होइन
ल है। हामीले चाहिँ ढेँडो पकाएको,
बिहान नि यो ओढेको
ढेँडो पाक्यो साथीहरू।
यो ओढेर बस्छ चाहिएन।
पछि दुब्लाएछ नि हो।
म
त्यो त त्यहाँ चौकीबाट निस्किनु हो कि के हो नि,
आँगनमा ढेँडो पकाएर बसेँ हामी त्यही। लानु न त ढेँडो लानु। आज हामी चाहिँ घरमा ढेँडो पकाएर खाएको, आँगनमा चुलो बनाएर। ल प्रकाश भुजेलको घरमा ढेँडो व्यवस्था भयो है। टक्क मेरो जेठो दाइले ढेँडो बनाएको, यता छोरा छ, यता भान्जा, यता बुहारी, छोरो छ यता। छुट्नु भएछ चाहिँ खुसी लाग्यो। Thank you so much.
म फोन आयो मोबाइलमा।
कसको फोन आएछ?
फङ्सन त आउँछ,
उठाउनु मिल्छ?
हजुर नमस्ते।
फङ्सन त मिल्छ नि।
हजुर हजुर
अब आफूले कल गर्नु न त लगै खोलिदिनु,
नमस्ते सर।
कति जसो कल आउँछ त्यसै कल।
एकदम मैले चिनेँ हजुर, एकदमै कल गर्नुभएछ, सम्झिनुभएछ। म आज मात्र आएँ भर्खर। हजुर हजुर एकदम हजुरको एकदम राम्रो छ, स्वास्थ्य अवस्था एकदम ठिक छ। तपाईँको परिवारप्रति सम्पूर्ण आमा बुबाहरू लगायत सबैलाई न्यानो माया मिठो सम्झना सम्झिनु भएछ, खुसी लाग्यो। हस् हुन्छ हुन्छ, आउनुहोस् न, आउनुहोस्। श्रीनिवास गुरुलाई पनि सम्झेको छ भनिदिनुहोस्। अनि हाम्रो यो देवघाटमा के प्रोग्राम हो?
त्यहाँनिरको मलाई आयोजकले पहिल्यै निमन्त्रणा गर्नुभएको थियो। अब त्यो निमन्त्रणालाई स्वीकार्नु पर्ला नि। अब त्यहाँ तपाईँको चिनजान छ भने गुरु निक्लिनु भयो भनेर खबर छोडिदिनु होला। हस् हुन्छ, हस् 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 हुन्छ, हस् हस्। यहाँ लाइभमा छ। ल तिम्रो ए मेरो छोरो त बिरामी भएछ, बाबा आएको दिनमै आइया हुनुपर्ने। यता हाम्रो बाबुजीमा सर आउनु भएको छ घरमा। भात खाइस्, भात खाइस्? यो मलाई हो, मलाई ढेँडो हो। ल यता हाम्रो बाबुजीमा सर अनि कृष्ण भाइ अनि मेरो आमाले चाहिँ आज ढेँडो बनाएर, अब मेरो आमाले मलाई ढेँडो बनाएर खुवाउँदै हुनुहुन्छ। आज म 74 दिनपछि आएको घरमा, 74 दिनपछि आएको छु र म ढेँडो खाँदैछु। फेरि 12 वर्ष।
ल भइगयो नि, तपाईँले खानु लाग्नुभयो, खानु
यो कसलाई? यो ना त खाँदैछु एकांश।
ल भइहाल्छ नि।
रातपछि फेरि दिन आउँछ जसरी हामीले भनेको थियौँ नि हामीलाई
यता हाम्रो बाबुजीमा सर, यता बाबुजीमा सर नमस्ते।
ए लासो सर फ्याफुलजी नमस्ते।
ल हाम्रो कृष्ण पनि नमस्ते।
नमस्ते सबैजनालाई।
हाम्रो बाबुजीमा सर सेवा फिल्म प्रणालीका प्रोपाइटर बाबुजीमा सर चाहिँ आज हामी सँगै खाना खाँदैछौँ, डिनर सबैजनालाई। देश विदेशमा रहेर सम्पूर्ण आमा बुवाहरूले हामीलाई हेरिराख्नु भएको छ। फेरि पनि तपाईँहरूको माझमा मैले सेवा गर्ने एउटा मौका अवसर पाएको छु। नयाँ जिन्दगी लिएर फेरि तपाईँहरूको माझमा आएको छु। मेरी आमाले ढेँडो हाल्दै हुनुहुन्छ गाइजहरू।
तरकारीको रस छैन कि के छ?
अनि ढेँडो दिने रसै नदिने। सुइको सुई खाइदिए।
होइन
मैले अलि धेरै खाएँ कि तपाईँले। लासो ल लासो लासो ढेँडो खायौँ है गाइजहरू।
लु सर, लासो है, हामी ढेँडो खायौँ है।
ल
पोखराको
दाजु रक्सी दाप्दैछन् त।
छोरा झोल भएन।
ठिक छ आमा,
दाल। यति भयो हुन्छ।
हुन्छ कि?
दाजु र ठुला कहाँ आउनुभयो त?
Thank you so much. म नभएपछि कस्तो लाग्यो रे कमलीलाई?
बाउ नभएको टुरो जस्तै भयौँ नि हामी त।
हो,
गुरुबा नभएपछि त हामी त माउ बिनाका चल्ला जस्तै भयौँ।
ओहो,
ए बल्ल गुरुबा आउनुभयो, हामी सबै खुसी छौँ।
हो,
यता रुन न,
रोइदियो।
रुन्छ नि उता।
हिजो अस्ति गुरुबा सम्झिँदै रोएको थिएँ म। अस्तिको दिन मैले हिजो नि लगातार सपना देखेँ। अनि मैले हिजो बेलुका मैच्याङलाई फोन गरेको गुरु आउनुभएको हो, मैले सपना देखेको थिएँ भने नभन्दा ट्याक्कै मेरो सपना 24 घन्टा नि पुरा नभएको गुरुबा आउनुभयो।
यो दाइ तपाईँ कहाँबाट आएको? यो दाल मलाई
भान्जा हजुर यता बस्नुहोस्।
तरकारीको झोल चाहिँ रहन्छ, अब खत्तम परेको जिन्दगी। अब ढेँडो चाहिँ दुई दिन खानु त खाइँदैन। साग होस् खायो होइन, भेनाले खायो।
मम्मी अलिअलि हालिदिनु। दाल छ भान्जा, अब दाल छ।
औ सुजन सर नमस्ते।
गुरु साग खानु? साग
कठैबाट thank you so much. ल भयो।
कसरी खाने हो?
यो त यो तोरीको साग हो कि लट्टेको साग गनाएको रहेछ त। उता बाबु सरलाई हाल्यो।
भयो।
कति मिठो।
यसको जातै यस्तै हो
बाबु सर, घरमा गएर नि खानु है, म्याम रिसाउनु होला फेरि।
होइन, मैले फोन गरेर भनिसकेँ।
हो।
आज हामी
तपाईँ यता बस्नु न,
अब
अहिले आउनु पऱ्यो, अब कार्यक्रमको तयारी छ।
हाम्रो कृष्ण गुरुलाई पनि राख्नु होला त्यो दिनमा।
हुन्छ हुन्छ।
बनाएको
कृष्ण गुरुलाई अलिकति ढिलो।
मलाई थोरै भात चाहिँ
भात
यो
कृष्ण गुरुलाई खाना राखिदिनु।
ढिँडो चोप्ने झोल भन्नु कि भात र दाल।
यो जुङ्गा त काट्नै पर्ला जस्तो लाग्यो त। अलि सुहाएन क्या जुङ्गाले।
कस्तो कस्तो भयो?
मैले त्यही भएर झोल बोक्छु भन्दै
आमा थोरै है, आमा थोरै। ल भयो भयो।
तपाईँले अलिकति
भयो
खान्छु है।
मेरो बा, ल मैले पो अहिले पो चिनेँ है मेरो कलाकार।
गुरुबाको साथी।
चिन्यो?
मेरो छोरा जगन्नाथ थियो, ल मैले चिनेँ अहिले।
मम्मीले भर्खर चिन्नु भयो।
मैले त भर्खर चिनेँ ल बाबु, धन्यवाद। कस्तो दुखाएको थियो त्यो गीत देख्दा त म रुन्छु नि।
हो है।
कसलाई?
अझै त्यस्तो गीतहरू धेरै निकाल्न बाँकी छ मम्मी।
यो बिना खन्याएको मैले त।
ए।
यो कसको यो?
ल ल, जसको भयो भने।
बाबु सर र तपाईँको छोरा भनेको जिरो लेभलबाट काठमाडौँमा चप्पलमा खुट्टामा चप्पल नहुँदा सङ्घर्ष गरेको मान्छे हामी। बिचरा उहाँले पनि कम दुःख गरे, मरेर बाँचेको उहाँ पनि है।
हामी त आफ्नो जीवन भन्दा पनि समाज र परिवारको लागि बाँच्नु छ कि, त्यो भएर आज उहाँलाई जिउँदै मारिन खोजेको थियो होइन। धेरै नबोलौँ, हामी काम गरेर देखाउँछौँ, मान्छेको जीवन
बोलेर होइन।
गीतमै छ त हाम्रो।
अनि
त्यो म्यामलाई बिचरा केही पनि भएन। त्यहाँ जुस उस केही पनि छैन है, केरा स्याउ सुन्ताउनु। यो सबै चिरेर दाउरा बाल्न पर्छ जस्तो छ। यो टाउको ठोकेर
हो र लगभग 3 इन्ची जति मासु साल्नु भए दामी हुन्थ्यो।
ऊ आमा माथि चढेको अघि घुम्दै लडिन् भन्ने बुढीमा।
सक्दैन।
के हो भिन्जा त्यो?
होइन हो ल।
किन लजाएको? हिजो त खाँदै आज गुरुआमाले लगायो।
मेरो आऊ।
यो त लसै छैन अनि।
धन्नै सरकारले मैले त्यो म त पानी भनेर कमानले पानी दिए भनेर चाहिँ
गएर दाइले।
ओहो, बस्नु ल, पानीलाई यहाँ माप्दैछु।
ढेँडो धेरै हुन्छ क्या हाम्रो?
यहीँ छोडिदिनुहोस् बाबु।
त्यो चट्टै नपाउने रहेछ त।
कस्तो तरकारी त कस्तो अचम्म भयो नि।
यो है झोल झोल भन्दै दाल रहेछ नि त। अघि नै मम्मीले दाल ट्याक्क ट्याक्क हाल्दै दिनु पर्थ्यो, मासु समग्र दिन्छु।
त्यो एउटाले दुई बलु दुई कचौरा बिउनुले गर्दा यस्तो भएको।
बाबु सर ढेँडो भयो?
एकदम भयो।
खाना थोरै खाइछु नि।
यति खाना खानु न।
फेरि मेरो चाहिँ अमेरिकन खाना जस्तै
गुरु पानी खाइछु।
धेरै नखाने, ठिक्क खाने, टक्क। यो भुँडी भरिसक्यो। लक्षण परे भुँडीमा दुई गाले भइदिन्छ क्या। अलक्षिणे बसे भुँडीमा ऊ भेनालाई हेर्नु त कति थाल,
पट्टै भयो।
किहिनेलाई हेर्नु न, किहिनेलाई दुई थाल खाएर पनि अर्को थाल थाल।
कृष्ण गुरु पानी। यो पानीको रक्सी हो र बिना, यो पानीको रक्सी सुन्दैन।
पानी हो।
पेटमा देउता छिर्न पर्छ जस्तो लाग्छ मलाई चाहिँ, भोग्न लाग्यो।
देउता नभएको त पेटै हुँदैन। मान्छेमा देउता सबैकोमा हुन्छ। गण चाहिँ के गण भन्नेमा भर पर्छ।
रस हालौँ है।
अह, मलाई यसो हेर्दा तिम्रो त राक्षस गण जस्तो देख्यो।
त्यस्तो होइन, मेरो देवगण।
होइन।
खाए पो बल लाग्छ त बाबु, हामी खानु नदिएर सुकेको। मलाई त झन्
सर हजुर पानी खाइछु।
उमेरमा खाइहाल्नु।
आज भिनाजुको बाउको याद आयो भात खाँदा खाँदा।
होइन, पुग्यो।
ती बुढाले भन्दै क्या, हेर ज्वाइँ भात त झर्याम झर्याम हान्न पर्छ भनेर ती बुढाले मलाई यति ढेँडो र भात हालिदिएर दुधसँग अनि मासु ल्याएको रहेछ। पहिलोचोटि गएको जस्तो लाग्यो मलाई भेना घरमा। बुढो एकदम राम्रो मान्छे थियो है। आम्मामा।
बाहिर आएको पाइन्छ।
छोरा के ल्याउँ किन?
भयो आउनु।
रामकाली कोटे भनेको मेरो साथी हो नि, मेरो मित्र हो नि। ल अब लाइफ बस्नु भन्दा नि अब म पनि भर्खरै आइपुगेको, अब एकछिनपछि अब रेस्ट गर्छु है।
म उठेँ है, मलाई यो जुठो हाल्नु।
अब आउनुहोस् न, भोलिबाट केन्द्र खोलेको छ, अनि केन्द्रमा आउनुहोस् न ल। म त भर्खर आमाले पकाएको ढेँडो खाएँ।
त्यहाँ ठोक्नु है बाबु, ड्याममा ठोकिहाल्यो।
मेरो मोबाइल चाहिँ आइडी बिर्सिएर म परिवारको मोबाइलबाट लाइभमा आएको छु। मेरो मोबाइलको आइडी नै बिर्स्यो, त्यो कहिले निस्किनु भएको भनेको छ। म अघि दिउँसो लगभग 12-1 बजे निक्लेको हुँ।
खाना निदान धेरै बोक्यो।
मेरो
नानी खाना आऊ
काम कार्यप्रति इच्छुक व्यक्तिहरूले मलाई सम्पर्क गर्नुहोस्। 9843242345मा
आऊ
कल गरेर आउन सक्नुहुन्छ। राम्रो लाग्नेले 2 नम्बर थिच्नुहोस्, नराम्रो लाग्नेलाई 2 नम्बर थिच्नुहोस्, राम्रो लाग्नेले 1 नम्बर थिच्नुहोस् त ल। नराम्रो लाग्नेले चाहिँ 2 नम्बर थिच्नु, ड्याम ड्याम ती। राम्रो लाग्नेलाई चाहिँ 1 नम्बर ल। को कोलाई राम्रो लाग्छ, को कोलाई राम्रो लाग्दैन ल। 2 नम्बर को कोले थिच्नुहुन्छ, 1 नम्बर को कोले थिच्नुहुन्छ। भाइ सन्चै हुनुहुन्छ? हजुर हजुर सन्चै छु। खुसी लाग्यो है, खुसीको कुरा हो दाइ। ए हो र, thank you so much भन्नु, thank you so much, thank you. हस् ल, म त भर्खर आएको होइन, कति दिन भयो राम्रोसँग सुत्न नि पाएको छैन। गुरु नमस्ते। ओ के छ डिएमजी साझा डिएमजी होइन, अनि hello TV, red online TV होइन, हाम्रो सबै पत्रकार साथीहरूलाई होइन सबैलाई सोधेको छु है। अहिले भर्खर सबैले फोन गर्नुभएको थियो, पत्रकार साथीहरूलाई सबैलाई सोधेको छु है। अब त्यही हो, तपाईँहरूलाई थाहा छँदैछ होइन। अब जिन्दगीमा कहिले दुःख कहिले सुख यस्तै छ, तर मान्छेको जिन्दगी के हुन्छ कसो हुन्छ थाहा नै हुँदो रहेछ। धेरै खुसी लाग्यो। हस् हुन्छ, म अहिले लाइफबाट जान्छु है। म यहाँ पाहुनाहरू आउनु भएको छ घरमा, म पाहुनाहरूसँग बोल्छु। हस्,